नमस्कार, न्यूज 24 टेलिभिजनको पावर न्युजमा तपाईलाई हार्दिक स्वागत छ। म सङ्गम बानिया। दर्शकवृन्द, यति बेला बजारमा तरकारीको मूल्य अचाक्ली बढेको छ। ठुलो गोलभेडा, प्याज, च्याउ, करेला, गान्टेमुला, बन्दादेखि बरेलासम्मको मूल्य छोइ नसक्नु छ। तरकारीको मूल्य 183% सम्मले बढेको छ। कालीमाटी फलफुल तथा तरकारी विकास समितिले प्रकाशित गर्ने 40वटा तरकारीको सूचीमा 31 थरीका तरकारीको मूल्य अचाक्ली बढेको देखिएको छ र उपभोक्ताहरू मूल्य अति बढेको भन्दै दैनिकी गुजार्न कठिन भएको बताइरहेका छन्। आखिर के कारणले यसरी तरकारीको मूल्य अचाक्ली बढेको छ अनि कुन कुन तरकारीमा कसरी मूल्य वृद्धि भएको छ? आजको पावर न्युज यसै विषयमा केन्द्रित छ।
सुन्दैमा अत्यास लाग्दो हिसाबले तरकारीको मूल्य बढेपछि अहिले उपभोक्ता चिन्तित बनेका छन्। कालीमाटी फलफूल तथा तरकारी विकास समितिको मूल्य सूची अनुसार एकैपटक अचाक्ली मूल्य बढेको छ। केही उदाहरणहरू हेर्नुहोस्। अघिल्लो वर्ष यही महिना ठूलो गोलभेडा प्रति केजी 37 रुपियाँ थियो, तर अहिले 152% मूल्य बढेर यसको मूल्य प्रति केजी 93 रुपियाँ पुगेको छ। सानो गोलभेडा गत वर्ष 40 रुपियाँ प्रति केजी थियो, अहिले 108% बढेर 83 रुपियाँ प्रति केजी पुगेको छ। सबैभन्दा बढी मूल्य सुकेको प्याजमा बढेको छ। अघिल्लो वर्षको यही समयमा 23 रुपियाँ प्रति केजी रहेको प्याजको मूल्य 183% बढेर यो वर्ष 65 रुपियाँ पुगेको छ। अघिल्लो वर्ष च्याउको मूल्य प्रति केजी 112 थियो भने अहिले 45% बढेर 163 पुगेको छ। करेलाको मूल्य 74 रुपियाँबाट 90, गान्ठी मुला 52बाट 58, बन्दा 48बाट 74, बरेला 29बाट 41 पुगेको छ। कालीमाटी फलफूल तथा तरकारी विकास समितिले प्रकाशित गर्ने 40वटा तरकारीको सूचीमा 31 थरीका तरकारीको मूल्य अचाक्ली बढेको हो र उपभोक्ताहरू मूल्य बढेकोले दैनिकी गुजार्न नै कठिन भएको बताइरहेका छन्।
महँगो त कुनै सामान त अलि महँगै छ, कोही सामान अलि सस्तो नै छ, ठिकै छ। महँगो त अब यही गोलभेडा पनि महँगो भयो, कुनै सिजनमा 20 रुपियाँ केजी नि पाइन्छ, अब अहिले 100 रुपियाँ केजी।
अरू के के महँगो पाउनुभयो
बन्दा त्यस्तै, बन्दा पनि 100 रुपियाँ केजी नै, 50 रुपियाँ केजी बन्दा पायो। अब अरू त अब सागसब्जी पनि हिजो आज त अलि महँगै रहेछ, अलि महँगै रहेछ सागहरू पनि।
तरकारीको भाउ त अब फरक फरक छ, काहीँ यता 10 रुपियाँ बढी भयो भने उता 20 रुपियाँ बढी हुन्छ, काहीँ 10 रुपियाँ घटी, ठेगान रहन्छ।
घटी यो काठमाडौँको तरकारीको वृद्धिले चाहिँ कस्तो असर परिरहेछ अहिले जनस्तरमा?
जनस्तरमा त अब यहाँको वृद्धिले त अब यहाँ तरकारी ल्याउँछन्, डङ्गहरू फोहोरहरू हुन्छ, धेरै छ नि, व्यवस्थितपन अलिक कम छ, त्यो भएर अलिकति धेरै गाह्रो छ अहिले।
बजारमा तरकारीको भाउ सुन्दा नै आत्तिनुपर्ने अवस्थाको सृजना भइदिएको छ। तरकारीमा भएको चरम मूल्य वृद्धिका कारण अहिले काठमाडौँका घरहरूको भान्सा निकै महँगो भएको छ। अघिल्लो वर्षको तुलनामा तरकारीको मूल्य 183% सम्म बढ्नु निकै दुखद सत्य भइदिएको छ हाम्रा लागि। केही दिन अघिदेखि बढेको तरकारीको मूल्यले अहिले सबैलाई समस्यामा पारिरहेको छ। अहिले कालीमाटी तरकारी तथा फलफूल बजारको मूल्यलाई हेर्ने मात्रै हो भने पनि होलसेलमा नै मूल्य छोइ नसक्नु भइदिएको छ। यो मूल्य कालीमाटी फलफूल तथा तरकारी बजारको थोक बजार मूल्य हो। कालीमाटीबाट बाहिर गएपछि अन्य व्यापारीहरूले आफ्नो खर्च र नाफा घटाएर बिक्री गर्दा यसको भाउ बढेर धेरै माथिसम्म पुग्ने गर्दछ। यसरी लगातार भएको मूल्य वृद्धिले आम जनताहरू भने निकै मारमा परेका छन्। बजारमा बढेको मूल्य वृद्धिले काठमाडौँको बसोबास निकै कठिन बन्दै गइरहेको उनीहरूको अनुभव छ।
ओहो, असर त हेर्नु किनेर खानेहरूलाई त धेरै असर छ नि त। अब कोठा भाडा त्यस्तै महँगो हुन्छ है। अब यो अब कोही पढ्न भनेर बसेका हुन्छन्, कोही कोही के कामले बसेका हुन्छन्, कोही के कामले बसिरहेका हुन्छन्। तैपनि अब यो महँगीले त अलिकति उनीहरूलाई त मर्का नै पर्छ बाबु, पढ्नेहरूलाई त धेरै मर्का पर्छ। किनभने
अरू के के असर हुन्छ जस्तो लाग्छ तपाईँलाई?
असर त हुन्छ नि, अब उनीहरूलाई पढाइको खर्च पुऱ्याउनु पर्यो, त्यसमा अलिकति महँगो भयो भने गाह्रै हुन्छ।
खाने सामानहरू किन्नै पर्यो, गाह्रै हुन्छ। कोही त धनी होला नि, धनीलाई त ठिक अलिअलि ठिकै छ, अलिकति गरिबहरूले त यहाँ अब काठमाडौँमा बसेर पढ्न त गाह्रो हुन्छ। अब कलेज फी पनि महँगो हुन्छ, स्कुल फी पनि महँगै छ। अनि सबै तरकारी खाने सब्जीहरू अब खाद्य सामानहरू दाल चामल पनि महँगै भयो भने त गाह्रो छ नि त, गाह्रो छैन?
अब यसलाई
कमाउनेले त ठिकै छ होइन, कमाउनु सक्ने, कमाउनु नसक्नेहरूलाई त धेरै गाह्रो छ, सक्दै सक्दैन नि त, गाह्रो छ।
तरकारी नै महँगो छ सरदर हेर्दाखेरि यहाँको खास उपलब्धि मूलक
कस्तो पहिलाको तुलनामा अहिलेको भाउ वृद्धिमा मूल्य वृद्धिमा के अन्तर पाउनुभयो तपाईँले?
पहिला पहिलाको भन्दा त महँगै हो, तैपनि अब समय अनुकूलता अनुसार नै हो भन्नुपर्छ। यहाँको भाउ अब कहिले एक दिनमा डाउन हुन्छ, एक दिनमा बढी हुन्छ, कहिले घटी कहिले बढी हुने निश्चित भाउ छैन।
उपभोक्ताहरूले तरकारीको मूल्य वृद्धिका कारण भान्सा धान्नै नसक्ने भएको बताइरहँदा व्यापारी भने फरक तर्क गर्छन्। भारतबाट तरकारी नेपालमा ल्याउने क्रममा नै धेरै सास्ती झेल्नुपर्ने र केही समय ढिला भएमा प्रवेश नपाइने हुनाले बाटोमा नै तरकारी कुहिने हुनाले धेरै घाटा बेहोर्नु पर्दा मूल्य बढेको तर्क गर्छन्।
यस्तो गाडी आउँदा आउँदाखेरि बाटोमा जाम भएर होइन, पहिरो सहिरो कहीँ लड्छ कहीँ आउँदैन, बाटोमा ढिलै हुन्छ, बासी आउँछ माल।
के के समस्या देखा पर्छन्
समस्या अब
एउटा विमानको भन्नु
एउटा विमानको होइन, त्यो 6 बजेपछि रोका गरिदिन्छ, त्यहाँबाट बासी आउँछ, बिहान आउने माल दिउँसो आउँछ, 12-1 बजे आउँछ।
6 बजेपछि रोका
अनि माल एकदम ऊ त्यही हो, भिन्डी सिन्डी त्यही हो, दब भइहाल्छ, खुर्सानी भयो, करेला भयो, सबै कुरो मालै बिग्रिन्छ, ड्यामेज हुन्छ।
बासी बसेर आउँछ, मालै बिग्रिन्छ, ड्यामेज हुन्छ।
ड्यामेजले गर्दाखेरि अहिले नेपाली माल पनि त्यति छैन तपाईँको बजारमा, सबै इन्डियन आइरहेछ।
अनि अहिले खास मूल्य बढेको भन्छन्, के हो?
बढ्यो भने तपाईँको यो नेपालीको तरकारी छैन नेपालमा, थोर थोरै निक्लिने आँटिसक्यो, जम्मै जम्मै इन्डियाबाट आउने हो, यहाँको त्यस्तो छैन।
इन्डियाबाट आउँदाखेरि भाडा महँगो।
भाडा महँगो पर्छ, जहाँ 5 रुपियाँ पर्नुपर्ने अहिले 20 रुपियाँ किलो पर्छ।
खासमा भन्दाखेरि यस्तो हो कि हाम्रो तरकारी सिलगढी कलकत्ताबाट आउने हो, त्यहाँ त त्यसै 1-2 दिन लाग्छ हाम्रो आउँदा आउँदा, काँकरभिट्टा भन्सार आउँदाखेरि। उहाँबाट 10 बजे 11 बजे गाडी निस्किन्छ, पास हुन्छ। आउँदा आउँदा कहिलेकाहीँ 1 घन्टा आधी घन्टा ढिलो पनि हुन्छ विमान आएर।
न्यूज 24,
विमानमा यस्तो नियम छ कि 6 बजेसम्म हाम्रो 6 बजेभित्र पास भयो भएन भने त्यही रोका लगाइदिन्छ त्यहाँ गाडी।
न्यूज 24।
हामीलाई मात्र होइन, सबै गाडीहरूलाई हो। तर एउटा यो 6 बजे त्यहाँ नरोकिकन यसो तरकारी गाडी भनेर छोडिदिनु पर्ने हो, तर त्यहाँ छोडिँदैन। त्यसको कारणले के हुन्छ भन्दाखेरि यहाँ आइपुग्दा पुग्दा 12-1 दिउँसोको 2सम्म बज्छ। 2 बज्दाखेरि यहाँ माल बाँड्यो, रातभरिमा त्यसै ड्यामेज हुन्छ माल, त्यसले गर्दा नोक्सान हुन्छ मालहरू। सस्तो बेच्नुपर्ने हुन्छ, कहिलेकाहीँ घाटा पनि खाइन्छ। फाइदा हो र 10-20 हजार हुन्छ गाडीमा, घाटा पऱ्यो भने 1.5-2 लाखै जान्छ। अब त्यत्रो टाढाबाट तरकारी आउँदाखेरि अलिकति हामीलाई पनि समस्या हुन्छ। बाटो अब तरकारी गाडीलाई छोड्दै छोड्दैन, यहाँ आइदा आउँदा आउँदै मालै ड्यामेज भएर आइयो।
अहिले परवल बिहान 300 थियो, 300ले बेचेछ, 300, 350, बोरी 600, 600, 550 यस्तै। करेला 500, बन्दा 400, अरू भिन्डी 350, 300 यस्तै।
अगाडिको तुलनामा अहिलेको भाउ बढेको छ अरे नि हो?
कुनै दिन बढ्छ, कुनै दिन घट्छ, यस्तै हो, तलमाथि भएको हुन्छ।
अहिले खास के कारणले बढिरहेको छ थाहा छ तपाईँलाई?
कुनै कुनै दिन माल कम आएर अलिअलि बढ्छ, कुनै कुनै दिन माल बढी आएर अलिअलि घट्छ, यस्तै हो।
अहिले खास
इन्डियाबाट माल बढी आयो भने यहाँ माल सस्तो हुन्छ, इन्डियाबाट आएन भने माल महँगो हुन्छ।
काठमाडौँमा तरकारीको मूल्य सधैँजसो घटबढ भइरहने गर्दछ, तर अहिलेको तरकारीको भाउ भने विगतको तुलनामा भन्दा 10 देखि 183% सम्म भाउ बढेको देखिन्छ। कालीमाटीको तरकारीको भाउभन्दा अन्य ठाउँको तरकारीको मूल्य अन्तर पनि पाइएको छ। कालीमाटीमा किनेको भाउभन्दा धेरै गुणा बढाएर खुद्रा व्यापार गर्नेको पनि कुनै कमी भएको छैन। यसले काठमाडौँको भान्सालाई महँगो बनाउनुका साथै सानो आय भएका मानिसहरूलाई निकै समस्या भने निम्ताइदिएको छ। व्यापारीहरूको कार्टेलिङ र कमजोर सरकारी अनुगमनको फाइदा उठाउँदै अहिले तरकारीमा व्यापारीहरूले बर्मलुट नै मचाएका छन्, जसको सिधा असर सर्वसाधारणको भान्सामा परेको छ।
काठमाडौँ उपत्यकामा दैनिक 1000 देखि 1200 मेट्रिक टन तरकारीको माग छ, तर मागको तुलनामा आपूर्ति निकै कमी भएको कारण पनि तरकारीको मूल्य अचाक्ली बढेको तरकारी बजारको भनाइ छ। तर त्यस बाहेक पनि निर्वाचनको मुखमा मौका छोपेर कालो बजारी गर्नेहरू यति बेला सलबलाइरहेका छन्, जसको कारण मूल्य अचाक्ली बढेको हो। हामी बाँकी सन्दर्भसहित आउनेछौँ, तर त्यसअघि एकैछिन विश्राम। दर्शकवृन्द, न्यूज 24 टेलिभिजनमा पावर न्युज हेर्दै हुनुहुन्छ तपाईँ र हामी उपभोक्ताको चुलो नै बल्न नसक्ने गरी तरकारीमा भएको अचाक्ली मूल्य वृद्धिको विषयमा केन्द्रित छौँ र अब प्रस्तुत गर्छौँ तत्काल मूल्य नियन्त्रण गर्नका लागि सरकारले अनुगमनलाई प्रभावकारी बनाउन जरुरी छ। अब त्यही सन्दर्भ।
काठमाडौँका अधिकांश ठाउँहरूमा कालीमाटी फलफूल तथा तरकारी बजारबाट नै तरकारी र फलफूल जाने गर्दछ। यहाँको थोक मूल्य नै कहाली लाग्दो र यसको असर दैनिक भान्सामा परिरहेको छ। आवश्यक नीतिको अभाव र नीति भए पनि कार्यान्वयनको अभावका कारण तरकारीको भाउ कहिल्यै पनि स्थिर हुन सकेको छैन। तरकारी अन्य खाद्यान्न जस्तो नभएर दैनिक उपभोग्य वस्तु भएको कारणले पनि यसको भाउमा उतार चढाव आइरहने बताउँछन् कालीमाटी फलफूल तथा तरकारी बजार विकास समितिका उपनिर्देशक विनय श्रेष्ठ।
अहिलेको अवस्था हेर्नु पर्दाखेरि चाहिँ अधिकांश तरकारीहरू हाम्रो भान्सामा प्रयोग हुने, हामीले उपभोग गर्ने अधिकांश तरकारीहरूको मूल्य चाहिँ अलि माथिल्लो स्तरमा पुगेको अवस्था। त्यो चाहिँ अब यसमा चाहिँ अधिकांश तरकारीहरूको मूल्य अलिकति माथि गएको छ। त्यसमा पनि विशेष गरेर यो गोलभेडा हैन, काउली, बन्दा यस्ता किसिमका तरकारीहरू र बेमौसमी तरकारीहरूको मूल्य चाहिँ अलिकति बढी छ।
नेपालमा तरकारी तथा फलफूलहरू एकदमै कम मात्रामा उत्पादन हुने गर्दछ, जसका कारण तरकारी छिमेकी मुलुकबाट आयात गर्नुपर्ने अवस्था छ। नेपाली बजारमा भारतबाट दैनिक 700 मेट्रिक टन तरकारी आइरहेको छ, तर अहिले करिब 450 मेट्रिक टन मात्रै औसतमा आयात भइरहेको तथ्याङ्क छ। काठमाडौँ उपत्यकामा दैनिक करिब 1000 देखि 1200 मेट्रिक टनसम्म माग भएको अनुमान छ। कहाँबाट कति आउँछ काठमाडौँमा तरकारी? काठमाडौँमा चितवन, भक्तपुर, ललितपुर, नुवाकोट, सर्लाही, सिन्धुपाल्चोक, पर्सा, त्यसैगरी तनहुँ, झापा, गोर्खा, दोलखा लगायतका जिल्लाहरूबाट तरकारी भित्रिने गरेको छ। गत आर्थिक वर्षमा नेपालका विभिन्न ठाउँमा उत्पादन भएर कुल 1,37,800 मेट्रिक टन तरकारी काठमाडौँ उपत्यका भित्रिएको थियो, जसमा काभ्रेबाट 28,800 मेट्रिक टन, धादिङबाट 27,200 मेट्रिक टन, मकवानपुरबाट 13,600 मेट्रिक टन र काठमाडौँमै उत्पादन भएको 9,700 मेट्रिक टन तरकारी बजारमा आएको थियो। तर यो वर्ष धेरै वर्षात भएका कारणले तराईमा बाढी र पहाडमा पहिरो गएपछि तरकारी उत्पादन हुन नसकेको र उत्पादन भएको तरकारी स्थानीय स्तरबाट बजारसम्म आउन नसकेकोले तरकारीको अभाव भएको र तरकारीको मूल्यमा अचानक वृद्धि भएको श्रेष्ठको भनाइ छ।
अहिले चाहिँ यो अलिकति माथिल्लो बिन्दुमा देखिनुको कारण के हो त भन्दाखेरि चाहिँ यो बर्सातको सिजनमा यसपटक अलिकति बढी बर्सात भयो हैन। त्यसको कारणले गर्दाखेरि चाहिँ पहाडमा चाहिँ बाढी पहिरो त तराईमा बाढी, यसले गर्दाखेरि चाहिँ लगाएको जुन तरकारी बाली थियो त्यसलाई चाहिँ अलिकति असर पुर्याए। त्यो असरको कारणस्वरूप चाहिँ किसानहरूले चाहिँ दोहोऱ्याएर लगाउनु पर्ने परिस्थिति पनि भयो कतिपय तरकारीहरू हैन, र त्यसको असर अहिले देखा परेको हो। अहिले आइसक्नुपर्ने तरकारीहरू अलिकति ढिला आउने भयो हैन। आज उत्पादन हुने तरकारी 15-20 दिन पछि अथवा एक महिनापछि आउने त्यो किसिमको परिस्थिति देखा पर्यो। त्यो कारणले गर्दाखेरि चाहिँ आपूर्तिको अवस्था अलिकति कमजोर छ।
यो क्षेत्रको तरकारीले बजारको मागलाई थेग्न नसक्ने भएकोले 45% भन्दा बढी तरकारी भारतबाट ल्याइने गरिएको छ। नेपालको तरकारीको स्रोत भारत पनि भएकोले भारतमा बढेको समयमा नेपालमा पनि बढ्ने गरेको हो र अहिले भारतमा पनि मूल्य बढेकोले नेपालमा पनि त्यसको प्रत्यक्ष असर परेको श्रेष्ठको दाबी छ।
हाम्रो उत्पादन सामान्य रूपमा आउन थाल्यो भने स्वाभाविक रूपमा आजै नै अलिकति बढी उत्पादन आयो भने भोलि त्यसको असर देखिन्छ हैन, त्यो छ हैन। कतिपय वस्तुहरूको मूल्य चाहिँ वस्तुहरू हाम्रो भारतीय क्षेत्रबाट ल्याउनै पर्ने र भारतीय क्षेत्रमा ती वस्तुहरूको मूल्य अहिले पनि उच्च छ। जस्तो गोलभेडा भयो, प्याज भयो, यस्ता किसिमको वस्तुहरू भारतमा पनि 50-60 रुपियाँ किलो आइसी हालेर किन्नुपर्ने अवस्था छ भनेर मिडियाहरूले पनि गरिरहेको छ हैन। त्यो कारणले भारतीय क्षेत्रमा मूल्य घट्यो र हाम्रो आन्तरिक उत्पादन पनि स्वाभाविक रूपमा आयो भने मूल्य घट्छ।
भन्सार जाम र सरकारलाई दोष देखाएर तरकारी व्यापारी तथा ठेकेदारहरूले आम बर्मलुट गरिरहेका छन्। नियन्त्रण गर्ने निकायले तत्परता नदेखाउँदा व्यापारीहरू यसको फाइदा लुट्नबाट पछि परेका छैनन्।
एकतर्फ यस्ता ठूला व्यापारीहरूले लुट मचाइरहेका छन् भने अर्कोतर्फ खुद्रा व्यापारीहरूले आम मानिसलाई लुटिरहेका छन्। कालीमाटी फलफूल तथा तरकारी बजारमा भएको मूल्य भन्दा अन्य ठाउँमा धेरै फरक मूल्य पाइने गरेको छ। काठमाडौँका फरक फरक पसलहरूमा भिन्दा भिन्दै मूल्य सूची पाउन सकिन्छ। तरकारीबाट भइरहेको ब्रह्मलुट रोक्न सरकारले तदारुकता देखाउन जरुरी छ, जसमा उसले आँखा चिम्लिरहेको छ।
एक दुई डबल वा तेब्बरले मात्र बढेको होइन, यहाँ त ध्यान दिनुहोला 183% सम्मले मूल्य बढेको छ। यसरी अचाक्ली मूल्य बढ्दा पनि अनुगमन गर्ने निकायहरू भने मौन बसेका छन्। आखिर यस्तो प्रवृत्ति कहिलेसम्म जारी रहन्छ? हामी यसको फलोअप गर्नेछौँ। तर आजलाई यति नै पावर न्युज। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv मा हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।